कमेडियन मनोज गजुरेलको पूर्व श्रीमती मिना ढकाल र उहाँको छोराको कन्ट्रोभर्सी पछिल्लो समय मिडियामा धेरै चर्चा पाइरहेको छ। त्यसै क्रममा उहाँले को आमा मिना ढकालले के मिडियामा केही कुरा राखिसके पछाडि अहिले मिरोज गजुरेलले पनि आफ्नो कुरा राख्नुभएको छ। पुरा भिडियो हेर्नुहोला।
पीडितहरूको लागि मानव अधिकार छैन, पीडितहरूको लागि मानव अधिकार छैन, पीडितहरूको लागि स्वतन्त्रता छैन, महिलाहरूको लागि न स्वतन्त्रता छ न मानव अधिकार छ। म एउटा मिना ढकाल मात्रै होइन, हेर्नुहोस् म यति आवाज उठाइरहेको छु, मेरै कारणले अहिले हजारौँ महिलाहरू आवाज उठाउने भएका छन्। म विगत 8 वर्षदेखि घरेलु हिंसा, मानव अधिकार, मान्छेको स्वतन्त्रता यी विषयमा म ती 8 वर्षदेखि होइन आवाज उठाइरहेछु सामाजिक सञ्जाल मार्फत। म एक्लो मिना ढकाल मात्र होइन, म जस्ता हजारौँ नारीहरू छन् जो डिभोर्स पश्चात आफ्नो छोराछोरीलाई भेट्न पाएको छैन। यहाँ लोग्ने मान्छेको यति धेरै चाहिँ एकाधिकार छ नि, उनीहरूले जस्तो सुकै कन्डिसनमा पनि छोराछोरीलाई, उमेर पुगेका नपुगेका सबै छोराछोरीलाई चाहिँ म्यानिपुलेट गर्न एकदमै धेरै सक्षम हुन्छन्। र त्यसमा चाहिँ कुनै पनि महिला आयोग, बाल होइन त्यो बालबालिका आयोग, मानव अधिकार आयोगले काहीँ पनि चाहिँ सहयोग गर्दैन भन्ने बेला मात्र साँच्चीकै डलरमा बिक्ने आयोगहरू हुन् क्या होइन। यो एनजिओ आइएनजिओ आयोग खोलिने नामका चाहिँ यी चाहिँ डलरको लागि पैसाको लागि मात्रै काम गर्छन् कि यिनीहरूले। अब चाहिँ अति नै भयो, 8 वर्ष भइसक्यो होइन, मेरो हुर्केको ठुलो भइसकेको छोरो सक्षम हुनुपर्ने स्थितिमा इन्डिपेन्डेन्ट भएर आफ्नो जिन्दगी एउटा विवाह गरेर श्रीमती छोराछोरी घरजम गर्नुपर्ने उमेरमा मेरो छोरा डिभोर्स भएदेखि ऊ चाहिँ मानसिक रूपमा अस्वस्थ छ होइन। अनि अस्ति डाक्टर मैले बोलाएपछि म गएको थिएँ, अब चाहिँ मिरोज ठिक भयो तर मेडिसिन चाहिँ खाइराख्नुपर्छ भनेर भन्नुभयो। अब यिनीहरूले बाबुले मसँग आउने इच्छा जाहेर गर्दा गर्दै पनि बाबुले आउने इच्छा नहुँदाखेरि मैले त्यो बोल्ने थिइनँ, बाबुले आउने इच्छा जाहेर गर्दा गर्दै पनि मेरो छोरालाई बालकोट हो मैले बनाएको घर, मेरो छोराको घर बालकोटमा नराखिकन तिहारको एक हप्ता 10 दिन अगाडि चाहिँ झापामा आफ्नो घर छैन, आफ्नो हजुरबा हजुरआमाको पनि घर छैन, त्यहाँ चाहिँ मिरोजको बाउको काकाको घरमा यत्रो दिनसम्म राखिरहेको छ। म आमा हुँ, मेरोसँग भाडा छैन आउनलाई, मेरोसँग फोन छैन है, मेरोसँग मोबाइल फोन छैन, मेरोसँग भाडा छैन। अनि बाउ तिहार पछाडि काठमाडौँ आयो, बालकोटको घरमा बसिरहेको छ। मेरो छोरालाई उसको काकाको घरमा बच्चा हेर्न राखिरहेको छ। अब it's too much, अति भयो, अति नै भयो, मलाई सहन एकदमै लिमिट क्रस गर्यो अब चाहिँ होइन। अब मैले नेपालको त कानुन यस्तै हो होइन, तर मैले कहिले पनि अदालतहरूलाई मैले कतिवटा मुद्दा हारेँ, कतिवटा जितेँ, तर मैले कहिले पनि अदालतलाई गलत देखिनँ। तर बालिग भन्छ, मुद्दा लिँदैन होइन। उनीहरूलाई नेपालमा मानसिक स्वास्थ्य भनेको के हो भन्ने कुरा पनि थाहा छैन होइन। अनि अब म अन्तर्राष्ट्रिय स्तरकै अदालतमा म जानेछु र त्यसमा प्रतिवादी को को बन्ने छन् भन्ने कुरा जसले मेरो भिडियो तिमीहरू समक्ष पुगिरहेको छ, आफूले ममा भन, कस कसले मेरो छोराको मानव अधिकार उल्लङ्घन गरिरहेछौ, आमा र बच्चालाई भेट्न दिएको छैनौ। मैले भनेको छु डिप्रेसन एन्जाइटी भनेको जाबो नै हो, मेरो लागि केही पनि होइन। मेरो छोरो मसँग आउने बित्तिकै सबै डिप्रेसन एन्जाइटी सबै ठिक हुन्छ। यो मैले ठोकुवाका साथ दाबेका साथ भनेको छु। मैले पहिला पनि भन्दाखेरि मलाई 18-19 दिन थुनाएको छ त्यो मान्छेले होइन। म लडेको मेरो छोराको मानसिक स्वास्थ्यको लागि, मेरो छोरोको जिन्दगीको लागि मात्रै हो। अहिले हेर्नुहोस्, छोरो मेडिसिन खाइरहेछ, तर कहाँ छ भन्दाखेरि अर्काको घरमा छ, झापामा। बाउ कहाँ छ? यहाँ अर्को स्वास्नीसँग छ, सिनेमा हेर्न गइरहेछ। मेरो छोरालाई मसँग भेट्न दिँदैन। र अब पनि तिनीहरूले मेरो छोरालाई मेरो जिम्मा लाएनन् भने म अन्तर्राष्ट्रिय स्तरको अदालतमा जिन्दगीभरि लड्न तयार छु, नत्र म आमा भएको अर्थै भएन नि, हैन? मैले आफ्नो छोरोको जिन्दगी बचाउन, आफ्नो छोरोको स्वास्थ्य बचाउनलाई मैले यति गर्न सकिनँ भने म आमा हुनुको कुनै अर्थ छैन। मेरो छोरीले मसँग भेटेर आउँछु नभनेको भए मैले बोल्ने थिइनँ, छोरो बुझ्दैन भन्दै चुप लाएर बस्थेँ, हैन, भगवान्को हातमा छोड्थेँ। तर अब मेरो छोरोसँग आउनलाई भाडा छैन, मोबाइल फोन छैन, मसँग सम्पर्क विहीन छ। र तिमीहरू कसैले पनि मेरो छोरालाई थन्क्याउनलाई त्यहाँ गाउँतिर लगेर बिहे गरिदिने, कुनै स्कुलमा टिचिङ गर्ने भन्दै गर्न लाग्यो भने तिमीहरू सबैजना भागीदार हुनुपर्छ। पापको भागीदार मात्रै होइन, म तिमीहरूलाई कानुनी कटघरामा देशदेखि विदेशसम्म उभ्याउने छु। आफै विचार गर, गाउँमा लग्ने, बिहे गर्ने, टाँसो लगाइदिने, होइन, काहीँ यसो सानोतिनो जागिरमा झुन्ड्याइदिने, यस्तो कार्यमा कोही पनि इन्भल्भमेन्ट भयो भने तिमीहरूलाई स्वदेशदेखि विदेशका अदालतमा मैले तिमीहरूलाई प्रतिवादी बनाएर टुङ्ग्याउने छु।
आमा मिना ढकालको कुरा त हामीले अब लगभग सुन्यौँ होइन।
यति कुरा याद राख।
अब छोरा मिरोज गजुरेलको कुरा पनि सुनौँ है त एकैछिन।
हामी अहिले स्वतन्त्र रूपमा झापा दमक बसिरहेका छौँ। हामी स्वतन्त्र भएर आफ्नै फोनबाट यो भिडियो खिचिरहेका छौँ। यो भिडियो बनाउन हामी बाध्य भएका हौँ। हामीले अब भन्न लागिरहेका कुराहरू भोइस कल, भिडियो कल वा प्रत्यक्ष भेटेर किन नगरेको भनेर प्रश्न आउला। तर यो मामलामा सम्बन्धित पक्षहरू भेटेर छलफल गर्दा एउटा पक्ष मात्र एकहोरो बोलिरहने, अर्को पक्षको कुरा नसुन्ने, हाम्रो बोली भुइँमा खस्नै नपाउने जस्ता घटनाहरू हामीले अनुभव गरेका छौँ। पछिल्लो भेटघाटमा पनि त्यही कुरा दोहोरियो। हामीलाई कसैले बोल्न भनेको छैन, पहिला जस्तै यसपालि पनि हामी बोल्न बाध्य भएका हौँ। अब यो पक्षको कुरा सुनौँ, कान ठाडा पारौँ। हाम्रा बुवा हजुर र हामी तिहार मनाउन भनेर सँगै झापा आयौँ। वरिपरि घुम्यौँ, फुपू दिदीहरूका हातबाट टीका लगायौँ। भाइटिकाकै भोलिपल्ट बुवा हजुर अचानक काठमाडौँ फर्किहाल्नु पर्ने भयो। हामीले बुवा हजुरसँग सल्लाह गरेर झापा नबसेको नघुमेको वर्षौँ भइसक्यो, हामी केही समय यहीँ बस्छौँ भनेर निर्णय गरियो। हामी झापा आएको करिब एक महिना भइसक्यो। यो किन महत्त्वपूर्ण छ भने हामी स्वतन्त्र भएर आफू खुसी झापा बसिरहेका हौँ। हामी कसैको बन्दी भएर, कसैको नोकर भएर बसेका होइनौँ। हाम्रो बास अहिले जहाँ छ, हाम्री हजुरआमाले छोराछोरी पालेर बसेको ठाउँ हो। हामी अहिले जोसँग बसेका छौँ उहाँ हाम्रा बुवा हजुरलाई हुर्काउने, बढाउने, पढाउने र साँच्चै भन्नुपर्दा एक प्रकारले उहाँलाई कलाकार नै बनाउने व्यक्ति हुन् हाम्रा काका हजुर। अनि हाम्रो सानो भाइ जो हामीभन्दा 25 वर्ष कान्छो छ, ऊ चाहिँ हाम्रो एकदमै मन मिल्ने काकाको छोरा हो। उसले संसार चिन्ने क्रममा मसँग बिताएका पलहरू हाम्रा काका हजुरले क्यामेरामा कैद गर्नुभयो। काका हजुरको पुरानो सोख हो उनका वरिपरि हुने हरेक क्षण, हरेक पललाई कैद गरेर राख्ने। टिकटकको उदय भएपछि उनका ती सम्झनाहरू परिवारजन, इष्टमित्रहरूलाई देखाउन सजिलो भयो। हामीले हाम्रो भाइसँग खेलेका, कुदेका, पढाएका ती क्षणहरू उनले पोस्ट गरेकोमा हाम्रो कुनै आपत्ति छैन। हामीलाई देखिन मन नभएको भए हामी काका हजुरलाई आफै भन्थ्यौँ। ती भिडियोमा नकारात्मक टिप्पणी आएका थिएनन् अनि हाम्री मम्मी हजुरको फिडमा ती भिडियोहरू पुगेछन्। उनलाई मन परेनछ। मन पर्नु नपर्नु आफ्नो ठाउँमा छ, तर हाम्रा बुवा हजुरसँग सम्बन्ध बिग्रिएको छ भन्दैमा हाम्रा काका हजुर, जसको यसमा कुनै संलग्नता नै नहुनु पर्ने हो, उहाँमाथि खनिने चाहिँ कसैको पनि अधिकार छैन। अहिले हामी काका हजुर र काकी हजुरसँगै बसिरहेको थाहा हुँदाहुँदै छोराको अभिभावक जस्तो मान्छेलाई लान्छना लाउँदा हामीले हाम्रा काका काकीको अगाडि कसरी मुख देखाउने, त्यति कुरा भए पनि सोच्नु पर्थ्यो। हामी कहाँ कोसँग बसिरहेका छौँ, के गर्दैछौँ, त्यस्ता कुराको चिन्ता लिने नाटक गरेर त्यही कुरालाई आधार बनाएर आफूलाई पीडित देखाउने व्यवहार सरासर अहङ्कार। चितवनमा बसिरहने अवस्था नभएको, बुवा हजुरले घर फर्किएमा उही समस्या फेरि दोहोरिने डरले घर लग्न नचाहेको, यस्ता कारणहरूले बरु यहाँसँग बस्छु भनेको मात्र हो। त्यसमाथि जुन दिन हामी भेटेका थियौँ त्यो दिन हामीले छिटो छिटो टार्नका लागि भनेर मात्र हामी यहाँसँग बस्न आउँछौँ भनेका हौँ। मान्छे उही हुनुहुन्छ, व्यक्तित्व उस्तै छ, व्यवहार, रिसराग सबै उही हो, परिवर्तन छैन, चरित्र विकास भएको छैन। फेरि कुटाइ खान, गाली खान, अब्युज हुन हामी आउँदैनौँ। एङ्जाइटी भएको मान्छेलाई अझै एङ्सियस बनाउने, PTSD trigger गराउने वातावरणमा हामी बस्न सक्दैनौँ। बल्ल बल्ल मनको शान्ति प्राप्त भएको अवस्थामा उही ट्रमा फिर्ता ल्याउने घरमा हामी बाँच्दैनौँ। भेटियो, देखियो, भोगियो, हामी आमाको वरिपरि हुनै सक्दैनौँ। पुनः भेट्ने होइन, छोराको मुहारै मात्र हेर्ने इच्छा छ भने पनि हाम्रा केही शर्तहरू छन् र यी शर्तहरू मन्जुर हुनैपर्छ। आजकै दिनदेखि टिकटक र फेसबुक पूर्ण रूपमा बन्द गर्नुहोस् र सार्वजनिक रूपमा माफी माग्नुहोस्। यहाँले आफ्नो अहङ्कारका कारणले एकजनाले मात्र होइन, पुरै परिवार, एउटा वंशलाई हेप्नु भएको छ। यहाँका झुटा आरोपहरू अब हामी सुन्दैनौँ। गल्ती महसुस गर्नुहोस्, चिन्तन मनन गर्नुहोस्, आफ्नो भ्रम भ्रान्तिबाट बाहिर निस्किनुहोस्, सत्य थाहा भएकाहरूको नजरमा खलनायक नबन्नुहोस्। अन्त्यमा डिभोर्स भएको भोलिका दिनदेखि नै यहाँका अनेक थरी कुरा सुनेर पनि हाम्रा बुवा हजुरको मुखबाट जे निस्कियो हामी त्यही दोहोऱ्याउँछौँ। भवतु सर्व मङ्गलम।